बाटोको हालत हेर्नु त, ओ my God, यस्तो हालत छ, यस्तो ढुङ्गा छ बाटोमा, अनि के जान्थ्यो। कस्तो तातिएछ हौ, घाम त्यस्तै चर्को छ क्या गाइजहरू अहिले फेरि। ल्याइयो होइन गाइज, तर यहाँबाट उँभो हान्नै सकिएन त हौ। यो डाँडा डाँडाबाट लाने थियो के अरे, यता त फेरि यस्तो बिग्रिएर कि बाटो पुरै। यहाँबाट चाहिँ लयो जस्तो लागिरहेको थियो, यहाँबाटै जानु त जान्थ्यो। यो अलिकति ठुलो ढुङ्गा कहाँबाट आइपुग्यो कि। हेर्नु यस्तो गरेर फाटिहाल्छ। हेर्नुहोस् अब बाटोलाई खन्दै मिलाउँदै छौँ। अब हेर्नु यस्तो छ कि गाह्रो छ। ओ my God, ओहो गर्मै भइसक्यो यार। अब यहाँलाई चाहिँ भयो लगभग, यतातिर त यहाँ त के झार्ने क्या गाइस, हैट यहाँ चाहिँ समस्या क्या अलिकता थोरै समस्या। हजुर राना गाउँ यसै खोइ बत्ती चाहिँ गएको छ भन्थे।
यही बाटो जाने? यही बाटो जाने?
अँ यही बाटो। ल गाइस यस्तो गरमा छैन क्या होइन, अब हामी चाहिँ मुख धुँदैछौँ, एकदम गरम छ कि गाइसहरू, बाटो त बनाइयो। ल गाइस फाइनली फर्कायौँ हामीले चाहिँ बाइकलाई, अब नसक्ने भइयो अनि फर्कायौँ। अब बिस्तारै बिस्तारै त ल्याइयो थियो, यहाँ भएपछि माथि भएपछि फेरि सकिएन, अब फेरि फर्क्यौँ अब हामी। हेट यो बाटो नखनिकन नबनाइ। Hello, good morning, welcome to DBS ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज गाउँ जान लागेको, बाइक लिएर गाउँ जानु पर्यो भनेको, अनि बाटो पनि बनाउँदै जानु पर्यो भनेर जान लागेको। आज गाउँसम्म जानु पर्यो, बाटोमा बाटो चाहिँ खन्दै मिलाउँदै जानु पर्यो भनेर। म गएँ। ल गाइस म चाहिँ घरबाट हिँडेको होइन, अब यतातिर बाटो कस्तो छ हेर्नुहोस् होइन। आज गाउँ बाइक लिएर जाउँ न त भनेर हिँडेको, यस्तो छ कि बवाल बाटो छ कि होइन, बाटोले त बवाल गरिदिन्छ नि त। ओ my God, अब यस्तो छ है बाटो त। अब आज चाहिँ बाइक लिएर जाउँ न त कति घाममा हिँड्नु भनेर बाइक लिएर हिँडेको गाउँ होइन। त्यहाँ गाउँमा त्यहाँ अलिकता खै बत्ती बिग्रेको छ अरे, त्यहाँ के भएको रहेछ हेर्न हिँडेको, बत्ती बिग्रेको अवस्था छ अरे भनेर। अनि आज जाँदैछु, बाटो त बवाल छ है गाइजहरू, ओ my God, यस्तो बवाल छ कि बाटो। हेट ओ my God, ठिक पारेको छ नि त, पुरै बाटो यस्तो छ। अब ओ my God, यस्तो यता त के गरे के गरे आएर ओहो टेट यस्तो छ कि बाटोको हालत एकदम खराब छ क्या गाइजहरू।
त्यो पनि हामी एकदम लाने प्रयास गर्दैछौँ होइन। यस्तो छ है गाइजहरू अहिले बाटोको हालत हेर्नु त। ओ my God, यस्तो हालत छ, तैपनि लाने प्रयास गर्दैछौँ होइन त। अलिकति यहाँ ढुङ्गा रहेछ कि गाइस अगाडि, यसलाई चाहिँ अलिकता पन्साएपछि चाहिँ लगभग जानुपर्ने होइन। ओ my, गाह्रो छ, यस्तो ढुङ्गा छ बाटोमा, अनि के जानु थियो। यस्तो छ अहिले बाटोको हालत यस्तो छ कि कस्तै तातिएछ हौ। घाम त्यस्तै चर्को छ क्या गाइजहरू अहिले, फेरि घामले त्यस्तै चर्को गरिरहेको अवस्था। अनि ओ my God, यो हो यो ढुङ्गाले त गर्नु गर्यो त गाइजहरू। My God, आएर बिग्रियो। यहाँसम्म त ल्याइयो होइन गाइज, तर यहाँबाट उँभो हान्नै सकिएन त हौ। यो डाँडा डाँडाबाट लाने थियो के अरे, यता त फेरि यस्तो बिग्रिएर कि बाटो पुरै। यहाँबाट चाहिँ लया जस्तो लागिरहेको थियो अस्ति चाहिँ, आज त यस्तो खराब भइरहेको छ कि बाटो। हेट, तातो घाम छ त्यही माथि। यहाँबाट जानु त जान्थ्यो, यो अलिकति ठुलो ढुङ्गा कहाँबाट आइपुग्यो कि, यस्तो ढुङ्गा आइपुग्यो। हेट, यसलाई यस्तो गरेर ठेल्ने हो कि, अब यहाँबाट छिर्छ कि। हेट, यसले चाहिँ यहाँ बल्ल बल्ल कठिन साइडले निकालियो। अब यस्तो गाह्रो छ कि, हेट, कठिन छ नि त बाटो। हेट, बाटो यस्तो छ कि गाइजहरू कठिन साइडले हिँडाउनुपर्छ होइन, अनि गाह्रो छ क्या। यस्तो भत्किरहेको अवस्था थियो। अब यहाँ हेर्नु, यहाँ त्यस्तै खोल्सा छ है, यस्तै छ। ल हेर्नु है, ल हेर्नु त। Oh my God, हेर्नुहोस् अब बाटोलाई खन्दै मिलाउँदै छौँ। अब हेर्नु है, यस्तो छ कि गाह्रो छ। ओ my God, यस्तो गरेर टक्क यहाँबाट त लानु पऱ्यो होइन। अब यहाँबाट निकाल्ने त पऱ्यो, टक्क निकाल्ने बाटो चाहिँ खन्नु पऱ्यो। अब यसलाई निकालेर टक्क सँगै गाउँ लानु पऱ्यो भनिरहेको अवस्था। तर अझै पनि जाला जस्तो चाहिँ सम्म छैन। यहाँबाट निकालिएला फेरि माथिबाट यस्तै बाटो होला क्या, गाह्रो छ। यसलाई टक्क र हेट, खन्दैमा जिन्दगी जाने हो। यो बाटो नबिग्रिने भन्ने चाहिँ कुनै दिन हुँदैन क्या, पानी पऱ्यो कि बिग्रिहाल्ने, बलबाडी आउने। अनि ओह त्यो माथितिर त्यस्तो छ।
अब यहाँ जसो तसो यहाँ त निक्लिला फाइनल्ली। छेट, अब त्यहाँबाट त के झार्ने क्या गाइस, त्यहाँ चाहिँ धेरै समस्या छ, खन्नलाई पनि ढुङ्गा रहेछ। हैट, त्यसलाई के आइडियाले गर्ने होला होइन, यस्तो ढुङ्गा छ कि यता पनि हेट, यस्तो यस्तो ढुङ्गा छ। अनि यस्तो यस्तो ढुङ्गाले त के हो घरमै भइसक्यो यार। अब यहाँलाई चाहिँ भयो लगभग, यतातिर त यहाँ त के झार्ने क्या गाइस, हैट, यहीँ चाहिँ समस्या हो क्या, अलिकता थोरै समस्या भनेको यहीँ चाहिँ हो क्या। अब हेर्नु न ढुङ्गै ढुङ्गा चाहिँ काटिँदैन। हेट, साह्रै समस्या।
कहाँ जान्थ्यो? राणा गाउँ कहाँ कुन बाटो जानु भाइ?
हजुर राणा गाउँ यसै
राणा गाउँ भन्ने यही ट्रान्सफर्मरमा त्यो गएको छ।
खोइ बत्ती चाहिँ गएको छ भने
यही बाटो होइन? यही बाटो जाने?
अँ यही बाटो, बाटो त यही हो, बाटो त के दोस्त बाटो खराब छ।
छिटो हिँडे।
यस्तो बाटो बनाइरहेको अवस्था। अनि एकजना उहाँहरू चाहिँ बिजुली गई बत्ती बिग्रिरहेको अवस्था छ क्या, हिजोको जुन चट्याङ परिरहेको अवस्था थियो, अनि चट्याङ परेर बिजुलीहरू बत्तीहरू चाहिँ गइरहेको अवस्था गाउँको भनेर गाउँ जाने भनेर हिँडेको, हिँडेर कहिले पुग्नु, बाइकमा जाउँ न भनेर हिँडेको, यस्तो छ हेर्नु। अब यहाँबाट बाइकै झार्ने कसरी हो भन्ने तनाव छ, गाह्रो छ। हेट ओ my God. अब हामीले मुख धुँदैछौँ, एकदम गरम छ कि गाइजहरू है। बाटो त बनाइयो तर अझै यस्तो माथितिर कति बाटो भत्किएको छ भन्ने बाँकी छ, गाह्रो छ। हेट। ल हेर्नु गाइस, यस्तो छ कि होइन, अप्ठ्यारो छ क्या गाइजहरू, यस्तो बाटो छ। अब हेर्नुहोस् पुरै अलिकति माटो खन्दैपछि हिँड्दै हिँड्दै नै यस्तो गाह्रो छ कि बाटो। गाउँ जाउन त बाइकमा हानेर आएको, खत्तम बाटो छ, छेट कम खतरा बाटो छ त, यस्तो अप्ठ्यारो बाटो छ पुरै, यस्तो ठाडो उकालो यस्तो छ कि बाटोको हालत पुरै खत्तम। पहिरो त यस्तै हुन्छ कि गाइजहरू, अब यस्तो हुन्छ कि अब पाराले भएर के जाला जस्तै लागेन, माटो भेट्दै कि खनिदिइहाल्छ। चेट ट्राई गरेर हेरौँ। ल गाइस, फाइनली फर्कायौँ हामीले चाहिँ बाइकलाई। अब नसक्ने भइयो अनि फर्कायौँ। अब बिस्तारै बिस्तारै त ल्याइयो थियो, यहाँ भएपछि माथि भएपछि फेरि सकिएन। अब फेरि फर्क्यौँ। अब हामी यो बाटो नखनिकन नबनाइकन सकिँदैन, यसलाई सोर्नै पर्छ। यो मेसिनले नसोरिकन नसकिने भयो गाइस, गाह्रो छ। यहाँसम्म चाहिँ अहिले खनेर होइन बल्ल तल्ल यस्तो बाटो चाहिँ निकालियो। फेरि यहाँ माथि आएपछि चाहिँ समस्या भइदियो। त्यस्तै रहेछ क्या बाटो, म चाहिँ ठाउँ ठाउँ होला भनेर आएको, माथि चाहिँ ठिक ठिकै थियो पनि ठाउँ ठाउँ होला भनेर आएको। Oh my God. हेर्नु यस्तो छ। हालत खराब छ। ल गाइस, हामीले अब फर्क्यौँ, सकिएन उँभो जान। उँभो जाने बाटो धेरै खत्तमै भएर छ। हामीले चाहिँ हल्का फुल्का बिग्रियो होला, त्यस्तै होला, बनाएर जाउँला भनेको थियौँ होइन। यतापट्टि चाहिँ म आएको थिइनँ क्या, यहाँ म हिँडेर गएको थिएँ उता पल्लो डाँडापट्टि त्यो हिँड्ने सर्कलबाट, त्यताबाट जाँदाखेरि चाहिँ माथि माथि सामान्य थियो, ठिक ठिकै थियो होइन। अब यतातिर चाहिँ धेरै नै बिग्रिएको छ, खनखान गरेर होला भनेर आएको, सकिएन, फर्क्यौँ। अब हिँडेर नजाने उपाय केही छैन। ओहो ओहो, यस्तो छ। सकिएला भनौँ अनि हिँडेर बाबाले सकिँदैन क्या त्यो पाराले। अब चाहिँ यहाँ समस्या छ फेरि। ओ my God, यस्तो गाह्रो छ कि यस्तो माथि माथि चढेर हिँड्नुपर्छ हेर्नु न। अनि कम बिजोग छ बाटो। फेरि यो चप्पल खुसी यस्तो छ बाटो। खै खरे खोलाले गर्दाखेरि ध्वस्त। बाइक पनि स्टार्ट भएन, यस्तो बवाल घाम लागिहाल्यो, तातो न तातो। लगभग 2-3 दिन भइसक्यो, घाम त एकदम सहक लागिरहेको अवस्था क्या। घर। बाइक यो प्लग बिग्रियो कि जस्तो लागिरहेको, मोबिल प्लग तनाव छ, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, धोकै धोका क्या। फेरि यो मोबिल प्लग बिग्रियो कि जस्तो लागिरहेछ। अब अर्को मोबिल यो प्लग चेन्ज गरी हेरौँ, चलिरहेको थियो, स्टारै हुँदैन, यो बिग्रेको नि हुनसक्छ क्या, त्यही भएर अब अर्को चेन्ज गरी हेरौँ। प्लग पनि चेन्ज गर्ने यस्तो छ, मोबिलै सकियो हो कि क्या हो। अब यसलाई टक्क लगाएर हालौँ, यो हाल्दा पनि भएन भने चाहिँ मोबिलै सकिसक्यो जस्तो लागिरहेछ, एकदम हिट भएको छ क्या, तातेर यस्तो। तर गर्म पनि छ, घाम पनि छ, त्यही भएर बढी जमिनै तातिरहेको छ। अब यसलाई एकचोटि स्टार्ट गरी हेरौँ, स्टार्ट भयो भने प्लगै बिग्रियो हो, भएन भने यसको मोबिलै सक्यो कि जस्तो लागिरहेछ। होइन, तेलले त काम गरिरहेछ त, के हो? स्टार्ट हुन्छ अनि बन्द हुन्छ, मोबाइलै सकियो जस्तो लाग्यो। के हो के हो, के बुझ्नै सकिएन, मोबाइलै सकियो हो कि जस्तो पनि देखायो। गर्म अलिअलि भयो नि त है, सबैभन्दा बढी त घामै छ कि, घाम त ओ my God त्यस्तो छ कि सबैभन्दा बढी भनेकै घामहरू छ। ओ my God. म चाहिँ गाउँतिर जान भनेर गएको, तर गाउँ जान पनि सकिएन, बाटोको हालत एकदमै खराब रहेछ। अनि खन्दा खन्दा तातो घाममा खनियो होइन, ठाउँ ठाउँ चाहिँ खनेर लगियो, सकेसम्म लग्ने कोसिस गरियो तर सकिएन, बल जस्तीले भएन क्या। त्यही भएर साथीहरू म चाहिँ फर्किएँ। घरमा आएर चाहिँ म अहिले यहाँ माथि हो कौसीमाथि, अनि कौसीमा बसेर चाहिँ अब यसो हेरेको होइन, घाम लागेको छैन, आधा बादल लागेको छ। अनि घाम पनि लगभग 3 दिन जति भइसक्यो, 3 दिनसम्म चाहिँ घाम पनि एकदम चर्को लागिरहेको अवस्था थियो कि, धेरै चर्को एकदम होइन, कस्तो मान्छे नि कस्तो हार्ट एट्याक होला जस्तो घाम लागिरहेको थियो। तर आज चाहिँ यस्तो छ, आज चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। बिहान पख अलिअलि सिमसिम पानी परेको थियो, अनि हिजो बेलुका पनि सिमसिम पानी परेको थियो। आजको भ्लग यहीँसम्म थियो, अर्को नेक्स्ट भ्लगमा भेट्ने नै छु।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै जानु होला भन्ने आशा अपेक्षा राख्दछु। भन्दै आजको लागि बाई बाई।